लागु औषध ठुलो समस्याको रूपमा यो देशमा छ। हाम्रो सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया, आर्थिक समृद्धिको प्रक्रिया तीव्र हुन नसकेको कारणले, फड्कोमा पुग्न नसकेको कारणले यसै पनि एक थरीहरू ज्यालादारी श्रमिकको रूपमा, अदक्ष मजदुरको रूपमा बाहिर गएका छन्, त्यो ट्रेन्ड बढ्या बढै छ। रेमिटेन्स बढ्यो भनेर हामी गर्व गर्नुहुन्न क्या। रेमिटेन्स बढ्यो भनेको मान्छे बाहिर जाने बढ्या बढे गर्यो भने हो क्या। त्यस कारणले गर्दाखेरि एउटा त्यस्तो ट्रेन्ड छ। अर्को अलि उच्च मध्यम वर्ग, मध्यम वर्गको चाहिँ 11 कक्षा पढेदेखि नै कहाँ जाने पढ्न भनेर सोच्न थाल्ने कुरा भइसक्यो। अस्ट्रेलिया हो कि युरोप हो कि अमेरिका हो कि जर्मनी, अरू कुन ठाउँमा हो, होइन? पछि बाँकी रहेको पनि लागु औषधको दुर्व्यसनको शिकार भएपछि हामी त बर्बाद हुन्छौँ। फेरि एकातिर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाद्वारा पहिलो दुईटा ट्रेन्डलाई हामीले नियन्त्रण गर्नु छ र सही ठाउँमा ल्याउनु छ भने देशभित्र भएका युवाहरूलाई लागु औषधको दुर्व्यसनबाट बचाउनु छ। त्यसको निम्ति चाहिँ अहिले हामीले ठुलो अभियान सञ्चालन गर्ने योजना बनाएका छौँ। त्यो योजना हामीले लागू गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि हामीले एकातिर चाहिँ यो लागु औषधको कारोबारलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्ने, अपराधीहरूलाई कारवाही गर्ने अनि अवेरनेस प्रोग्राम म्यासिभली चलाउने। मैले जहाँ जहाँ गएको छु प्रदेश सरकार र स्थानीय सरकारलाई भनेको छु, एउटा बजेट तपाईँहरूले यसमा छुट्याउनुपर्छ। खालि सामाजिक परिवर्तन भनेको डोजर एक ठाउँमा लगाइदिने, धकेलिदिने डोजर भन्ने मात्रै सोचेर भएन। समग्र सामाजिक आर्थिक रूपान्तरणको कुरा गर्दा, समृद्धिको कुराकानी गर्दा सबै पाटाबाट सोचिनुपर्छ र प्रदेश सरकार र स्थानीय सरकारहरूले बजेट चाहिँ लागु औषध दुर्व्यसनको एजेन्डामाथि पनि दिनुपर्छ भनेर भनिएको छ। हामीले चाहिँ अवेरनेस प्रोग्राम चलाउनुपर्छ र अर्को रिह्याब सेन्टरहरू प्रदेश स्तरमा पनि बनाउनुपर्छ र केन्द्रीय स्तरमा पनि बनाउनुपर्छ भनेर भनेको छौँ। यसलाई पनि हामीले छोड्नु भएन।